न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। हाम्रो देश नेपाल विश्वकै गरिब मध्येको गरिब देश हो र यसो हुनुमा यो देशको राजनीतिक नेतृत्वको ठुलो योगदान छ भन्ने खालको आलोचना अहिले झन पछिल्लो समय बढ्दै गइरहेको अवस्था छ। 12 कक्षा पास गरेपछि जुनसुकै विद्यार्थी नेपालमा आफ्नो भविष्य देख्दैन र विदेश जानको निमित्त तयारी गरिरहेको हुन्छ र दिनका दिन गरिबी बढ्दै जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यतिखेर नै जाने हो भने दर्शकवृन्द, हजारौँ मानिस वैदेशिक रोजगारीमा जानका निमित्त तमतयार भएर बसिरहेको अहिलेको यथार्थ हो। यस्तो देशको परिस्थितिमा सरकारले के गर्नु पर्थ्यो त? सामान्य कुरो हो, जनताका सामान्यभन्दा सामान्य अपेक्षालाई पुरा गर्नका निमित्त यतिखेर सरकार प्रतिबद्ध भएर लागिरहनु पर्थ्यो। सरकारले हरेक जनतालाई गरेको बाचालाई पुरा गर्नका निमित्त आफूले सक्दो काम गरिरहेको जनतालाई देखाउनु पर्दथ्यो, तर त्यसो भइरहेको छैन। खबरहरू आइरहेका छन्। सरकार यतिखेर पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानुन बनाउनका निमित्त तल्लीन छ र पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिनका निमित्त जनताले रगत पसिना गरेर जुटाइदिएको राज्यकोषबाट ऊ पूर्व विशिष्टहरूलाई सहयोग दिन चाहिरहेको छ, उनीहरूको जीवन सुनिश्चित गर्न चाहिरहेको छ। जनताले आफ्नो भविष्य र आफ्नो जीवन सुनिश्चित देखिरहेको छैन यो देशमा, तर केही व्यक्तिहरूलाई सदाका निमित्त पाल्नका निमित्त सरकार जनताले तिरेको करको राजस्वबाट सबै त्यो राजस्व त्यहाँ प्रयोग गर्ने प्रयास गरिरहेको छ। आजीवन सुविधा पाउने पूर्व विशिष्टहरूमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, त्यसैगरी पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, प्रतिनिधि सभाका पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष लगायतका विशिष्ट व्यक्तिहरूलाई, पूर्व विशिष्ट व्यक्तिहरूलाई मन्त्री परिषदबाट स्वीकृत गराएर योभन्दा अगाडि सुविधा लिने गरेका थिए ती पूर्व विशिष्टहरूले। यतिखेर कानुनै बनाएर संस्थागत रूपमा पूर्व विशिष्टहरूलाई सुविधा दिनका निमित्त सरकार प्रतिबद्ध भएर लागिरहेको छ र उनीहरूलाई आजीवन मासिक भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयमा उपसचिव अथवा अधिकृत स्तरको कर्मचारी, चालक र एक सहयोगी गरेर यसरी पूर्व विशिष्टहरूलाई कानुनै बनाएर सुविधा दिने प्रयासमा तल्लीन रहेको छ यतिखेरको सरकार। र यसको अहिले सामाजिक सञ्जालमा ठुलो आलोचना भइरहेको छ। मानिसले सरकारको यसमा यो कदमको विरोध गरिरहेका छन्। र दर्शकवृन्द, यसभन्दा अगाडि पनि यी पूर्व विशिष्टहरूले राज्यकोषबाट सुविधा नलिएको भने होइन, मन्त्री परिषदबाट पारित गराएरै उनीहरूले सुविधा लिने गरेका थिए। तर त्यसो गर्दा झन्झट हुने गर्यो। प्रत्येक वर्ष मन्त्री परिषदबाट पारित गराउनु पर्ने झन्झट किन लिने, कानुनै बनाएर संस्थागत गरेर लिन पाए सजिलो हुन्थ्यो भन्ने पूर्व विशिष्टहरूको अपेक्षा थियो र त्यही अपेक्षालाई पुरा गर्नका निमित्त यतिखेर सरकार लागिरहेको भन्ने खबरको सामाजिक सञ्जाल हेर्नुहोला आदरणीय दर्शकवृन्द, ठुलो आलोचना भइरहेको छ। आखिर सरकारले जनताको अपेक्षालाई पुरा गर्नुको साटो पूर्व विशिष्टहरूलाई प्राथमिकतामा किन राख्यो होला त? आखिर के त्यस्तो बाध्यता पर्यो होला? उनीहरूले सेवा सुविधा पाइरहेकै थिए, तथापि कानुनै बनाएर यस्तो बेलामा जति बेला ऐतिहासिक रूपमै सरकारको कडा आलोचना भइरहेको परिस्थिति छ, तथापि सरकार जनताको आशा र अपेक्षा पुरा गर्नुभन्दा पनि कसरी हुन्छ आफ्नै दुनो सोझाउने, आफू भोलि पूर्व विशिष्ट भइरहँदा सेवा सुविधा पाउने खालको व्यवस्था अहिले नै कानुनमा सुनिश्चित गर्न पाए सजिलो हुन्थ्यो भन्ने खालको रवैया सरकारले देखाएको छ। आखिर यो कुरा के हो त? पूर्व विशिष्टहरूलाई सुविधा दिनका निमित्त संस्थागत रूपमै कानुन बनाएर सरकार यो के गरिरहेको छ त यतिखेर? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसिया। हजुर मन्त्रीज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
पूर्व विशिष्टहरूलाई सुविधा दिनका निमित्त कानुन बनाएर संस्थागत रूपमै सरकार यतिखेर पूर्व राष्ट्रपतिदेखि राष्ट्रिय सभाका पूर्व अध्यक्षसम्मलाई पालन पोषण गर्ने खालको व्यवस्थापन गर्दैछ भन्ने खबर आइराखेको छ। यसको वास्तविकता के हो मन्त्रीज्यू?
कहाँबाट यो खबर आयो, कसरी खबर आयो,
मन्त्रीज्यूलाई थाहा छैन?
म त होली मनाउन जिल्लामा आएको छु, मलाई यस्तो कुरा केही थाहा छैन।
मन्त्रीज्यूलाई होलीको शुभकामना।
तर
मन्त्रीज्यूलाई पहिला होलीको शुभकामना।
यस सम्बन्ध तर धन्यवाद तपाईहरूलाई, तपाईँको माध्यमबाट नेपालभरिका दाजुभाइलाई पनि शुभकामना, पुरै सबै नेपालीलाई शुभकामना।
तथापि तपाईहरूलाई लाग्ने गरेको आरोप भनेको जनताको रगतको होली खेल्न तयार भइरहेको छ यो सरकार, यो व्यवस्था भन्ने आलोचना पछिल्लो समय बढ्न थाले मन्त्रीज्यू।
तपाईँहरू लोकतन्त्रको लागि दिनरात लडेर ल्याएको, आफैले ल्याएको लोकतन्त्रको विरोधमा यस्तो भाषा प्रयोग गर्नुहुन्छ। सरकारले के त्यस्तो काम गरेको छ जुन कामको कारणले यो यस्तो कुरा भन्नुपर्ने अवस्था आयो? यो सरकार बनेको
दुःखपूर्वक भन्नुपर्ने अवस्था।
8 महिनामा कुन त्यस्तो नराम्रो काम गरेको छ जो जनताको हक हितमा छैन? दिनरात जनताको पक्षमा काम गर्ने सरकारको बारेमा यस्तो टिप्पणी गर्दा तपाईहरूले लोकतन्त्र, आफैले ल्याएको लोकतन्त्रलाई कमजोर देखाउने, लोकतन्त्रलाई गाली गर्ने यस्तो कुरा गर्दा राम्रो मेसेज जनतामा जान्छ?
मन्त्रीज्यू के गर्ने त, यहाँहरूको पछिल्लो 16 वर्षको रवैया हामीले हेर्दै गर्दाखेरि मात्र 8 महिनाको कुरा होइन नि मन्त्रीज्यू है।
के
यो
16 वर्षमा यो देशमा यत्रो अब सारा विकास निर्माणको काम भएको छ।
हो
तपाईँ गाउँ गाउँमा जानुस्, वडा वडामा जानुस्, घर घरमा रोड पुगेको छ। आज पर्सा जिल्लामा एउटा तिलावे पुलसम्म बनाउन नसकेको पञ्चायतकालमा आज कुनै गाउँमा जानको लागि तपाईँले, हामी अब 56 सालको चुनाव मलाई अहिले पनि याद छ, 56 साल, सुन्नुहोस्
मन्त्रीज्यू, तर मन्त्रीज्यू त्यो सडकबाट एकैछिन यहाँले सुन्नु पर्ला मन्त्रीज्यूले।
पाण्डेजी, 56 सालको चुनावमा जाँदा कहीँ कुनै खोलामा पुल थिएन र त्यति बेला हामी राति बास बस्नु पर्थ्यो चुनाव प्रचारमा। आज पर्सा जिल्लाको कुनै गाउँमा जानुहोस् तपाईँ 1-1.5 घन्टामा गाडीबाट पुग्न सक्नुहुन्छ।
ल ल मन्त्रीज्यूले प्रश्न पनि सुनिदिउँ है। प्रश्न के हो भने तपाईँहरूले निर्माण गरेको त्यो सडकको मोटर चढेर मानिस अन्तर्राष्ट्रिय विमानस्थल हुँदै र कतिपय त ट्रक चढेर त्यहाँबाट अहिले अमेरिका गइरहेका छन् है, विदेशीमा बाध्य छन्।
भएको
12 कक्षा पास गरेको एउटा विद्यार्थी यो देशमा उसले आफ्नो भविष्य देख्दैन। किसानको अवस्था हेरौँ त्यही छ, मजदुरको अवस्था हेरौँ त्यही छ, श्रमिकको अवस्था हेरौँ त्यही छ।
यो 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 यो
यो बाध्यताको
मेरो कुरा सुन्नुहोस्।
यो खालको परिस्थितिमा कसले पुर्यायो मुलुकलाई मन्त्रीज्यू?
नेपाल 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 यो विश्वभरिमा आर्थिक मन्दी छ। यो चाहे त्यो माओवादी जनआन्दोलनको कारण होस्, मधेस आन्दोलन, कोभिडको कारण होला, युक्रेन रसिया युद्धको कारण होला, पटक पटक गएको अब यो भूकम्पको कारण पनि होला, बाढी पहिरोको कारण होला। यो प्रकृतिले पनि नेपाललाई सधैँ दुख दिने काम गरेको छ। यस्तो अवस्थामा पनि सरकारले दिनरात लागेर जनताको समस्या समाधान गर्ने काम गरिरहेछ। यो लोकतान्त्रिक व्यवस्था भन्दा उत्तम कुन व्यवस्था हो दुनियाँमा?
होइन, व्यवस्था त सैद्धान्तिक हिसाबले मन्त्रीज्यू,
कहीँ कमी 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 लोकतान्त्रिक व्यवस्थामा कहीँ कसैको कुनै कमी कमजोरी छ भने त्यसलाई सुधार गर्न सकिन्छ।
ल मेरो प्रश्न सुन्नुहोस् है।
त्यो सुधार
सैद्धान्तिक हिसाबले लोकतन्त्र एकदम उत्कृष्ट छ भन्ने कुराको बौद्धिक बहस आज अहिले गर्न खोजेको होइन मन्त्रीज्यू। अहिले गर्न खोजेको चाहिँ मैले सैद्धान्तिक विषयमा प्रवेश गरिनँ।
अनि लोकतान्त्रिक
यो अवस्था, देशको अवस्था तपाईँले भने जस्तो केही विकास निर्माणको काम भए पनि जनताले पाएको प्रतिफल म तपाईँलाई सोधिरहेको छु एउटा कुरो।
सत्ता
अर्को अहिले जे जस्तो कुरा आइरहेछ पूर्व विशिष्टहरूलाई, विशेष गरी पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरूलाई
म तपाईँको कुरा जवाब म दिन्छु। अहिले त्यस्तो कुरा आएको छैन, तर आफ्नो पूर्व राष्ट्राध्यक्षहरूलाई, उपराष्ट्रपतिलाई, राष्ट्रपतिलाई, तपाईँको प्रधानमन्त्रीलाई केही सुविधाहरू दिन सरकारले खोजेको भए पनि यो नराम्रो कुरा हो। यो कुन देशको पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, यो सम्मान्य प्रधान न्यायाधीशलाई यो सुविधा छैन?
होइन मन्त्रीज्यू,
यस्तो यस्तो
सही भन्नुभयो, एकदम ठिक भन्नुभयो, तर होइन, हुँदैन हुँदैन मन्त्रीज्यू, कति राम्रो कुरो गर्नुभयो, तर त्योभन्दा अगाडि यो मुलुकमा सिटामोल खान नपाएर मर्नेहरू छन्, समयमा अस्पताल जान नपाएर बाटोमा बच्चा जन्माएर मर्ने सुत्केरीहरू छन्।
कुराको पनि विरोध हुन्छ।
प्राथमिकतामा को हो भन्ने मात्र यहाँलाई प्रश्न।
सबै मिलेर यो देशको यो अवस्थाबाट निकाल्ने प्रयास गर्नुपर्छ। यो देशमा पटक पटक गएको बाढी पहिरो, विभिन्न आन्दोलनहरूका कारण, यो विश्व नै अहिले आर्थिक मन्दीको अवस्थाबाट गुज्रिरहेको छ। यो कुन देशमा यस्तो आर्थिक मन्दीले प्रभाव पारेको छैन?
मन्त्रीज्यू, मेरो प्रश्न कृपया सुनिदिनुहोस् न। मन्त्रीज्यू, प्रश्न सुनिदिनुहोस् है। तपाईँ मार्फत, तपाईँ कानुन न्याय तथा संसदीय मामिला मन्त्री हुनुहुन्छ, तपाईँ मार्फत यो सरकारलाई, तपाईँ मार्फत यो व्यवस्थालाई प्रश्न हजुर हजुर
म सुन्नुहोस् सुशीलजी मेरो कुरा सुन्नुहोस्। अहिलेसम्म सरकारले त्यस्तो कानुन बनाउने प्रयास गरेको छैन, सुरु गरेको छैन। तर त्यो आफ्नो देशको पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तित्वहरूलाई, सम्मानीय प्रधान न्यायाधीशलाई, पूर्व प्रधान न्यायाधीशलाई त्यस्तो सुविधा सरकारले दिन खोजे कुनै अनौठो यसमा मान्नु पर्दैन, यसको विरोध गर्नु पर्दैन।
ओ मन्त्रीज्यू,
अरू कमी कमजोरीलाई सुधार गर्ने कुरा ठिक हो, हामीले सुधार गर्नुपर्छ।
अब मेरो प्रश्न सुनिदिउँ है।
हामीले आफैलाई आफैले सुधार गरेनौँ भने हाम्रो विकल्पमा जनताले अरू पार्टीलाई चुनाव जिताउन सक्छ।
ल सुन्नु न, सुन्नुहोस् न मन्त्रीज्यू, अब
तर यस्तो प्रत्येक कुराको विरोध गर्नु यो मलाई त आश्चर्य लाग्छ।
मलाई पनि आश्चर्य, मलाई चाहिँ आश्चर्य के लाग्छ भने मन्त्रीज्यू, तपाईँले भनेको त्यो शब्द ठिकै हो, पूर्व विशिष्टहरूलाई राम्रै ढङ्गबाट राख्दा, मर्यादापूर्वक राज्यले राख्दा राम्रो हुन्छ। मेरो प्रश्न चाहिँ कहाँनिर हो भने एउटा सिटामोल खान नपाएर मानिस मरिरहेको छ यो मुलुकमा, समयमा अस्पताल पुर्याउन नसकेर बाटोमा काँधमा बोक्दा बोक्दै सुत्केरीले ज्यान गुमाउनु परेको छ, नाबालकलाई टुहुरो बनाएर यो मुलुकमा। यो यस्तो मुलुक हो जहाँ 12 कक्षा पास गरेको एउटा विद्यार्थी आफ्नो भविष्य देख्दैन, कृषिको अवस्था त्यही छ, श्रमिकको अवस्था त्यही छ। अहिले जाउँ तपाईँ र म अहिले नै अन्तर्राष्ट्रिय विमानस्थल, हजारौँ मानिसहरू विदेश जानलाई बाध्य छन्। उनीहरू प्राथमिकताको विषय हो कि? मलाई पुरै प्रश्न सुन्नुहोस् न मन्त्रीज्यू, मेरो प्रश्न कृपया पुरै सुनिदिनु होला कृपया गरेर है।
तपाईँले
प्राथमिकता उनीहरू हुन् कि यो देशको सार्वभौमिक जनता हुन् कि?
कहाँको अफवाहको कुरामा तपाईँ मलाई प्रश्न सोधिराख्नु भएको छ। मैले भनिसकेँ यस्तो कानुनको बारेमा मलाई थाहा छैन, यो कानुन अहिले आउने अवस्था पनि छैन। तर आइहाले पनि यो धेरै आश्चर्यको कुरा होइन, यो अतिरञ्जित गर्ने विषय पनि होइन।
ल एकैछिन है
तपाईँको आफ्नो पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू, पूर्व उपराष्ट्रपति, पूर्व सामान्य सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई केही अलिकति सुविधा दिनु पर्यो भने त्यसको पनि अतिरञ्जित किसिमले विरोध गर्ने।
मन्त्रीज्यू, मेरो लागि त त्यो एउटा बाटोबाट बाटै अस्पताल पुग्न नसकिकन, पुर्याउन नसकिकन बाटोमा ज्यान गुमाउने त्यो सुत्केरी महिला, मलाई एकैछिन सुन्नुहोस् न, मलाई सुन्नुहोस् न मन्त्रीज्यू, सुन्नुहोस् न कुरा है।
तपाईँहरूले जसरी अतिरञ्जित किसिमले यो विषयहरू उठान गरिराख्नु भएको छ, त्यस्तो अवस्था देशको छैन।
समयमै अस्पताल जान नपाएर बाटोमै मृत्युवरण गर्नु परेकी एउटा महिला र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मेरो दृष्टिमा, यो देशको कानुनको दृष्टिमा, यो देशको संविधानको दृष्टिमा एउटै हो मन्त्रीज्यू, त्यो तपाईँले बुझ्नुपर्छ।
कुनै एउटा अतिरञ्जित बनाएर तपाईँहरूले जुन किसिमको समाचार सम्प्रेषण गरिराख्नु भएको छ, यो देशको लोकतन्त्र को लागि राम्रो कुरा होइन। यो दुनियाँमा तपाईँहरू जस्तो पढे लेखेको मान्छे, मिडियाका साथीहरूले यसरी अतिरञ्जित बनाएर समाचार सम्प्रेषण गरेको यो लोकतान्त्रिक व्यवस्थाको पक्षमा होइन।
यो देशको ल सुने, मैले तपाईँको कुरा सुने, तर तपाईँहरूको भनेको अहिलेको राज्य व्यवस्थाको, अहिलेको सरकारको, अथवा म तपाईँलाई तथ्य भन्छु है, 2069मा ल म भन्छु सुन्नुहोस्,
यो अहिलेको सरकारले कुन ठाउँमा भ्रष्टाचार गर्यो, कुन ठाउँमा जनताको खिलाफमा त्यस्तो निर्णय गरेको छ, कुन निर्णय त्यस्तो गरेको छ त्यो भन्नु न।
अब निकट इतिहास हेरौँ है त। 2069मा बाबुराम भट्टराई नेतृत्वको सरकारले ल्याएको अध्यादेश सर्वोच्चले रोकिदिएको थियो। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने अध्यादेश उहाँले ल्याउनु भएको थियो। 2072मा सुशील कोइरालाले, 2073मा केपी ओली र पुष्पकमल दाहालले, र यस्तै कानुन ल्याउने अहिले पनि प्रयास भइरहेको छ।
अहिले त सुन्नु न, अहिले त त्यस्तो अध्यादेश पनि आएको छैन, त्यस्तो कानुन पनि बनेको छैन। कानुन जुन दिन गभर्मेन्टले बनाएर ल्याउँछ त्यो दिन यो कुरा गर्नु होला। अहिले यस्तो विषयमा अतिरञ्जित किसिमले समाचार सम्प्रेषण गर्ने राम्रो कुरा होइन।
ल यो मलाई स्पष्ट, यो
अहिले त्यस्तो कानुन पनि बनेको छैन, कानुन पनि आएको छैन। जुन दिन आउँछ त्यो दिन बहस गरौँला।
कानुन ल्याउने तयारीमा छ कि छैन सरकार?
म भनिसकेँ, मलाई थाहा छैन। तपाईँहरूले खालि त्यो
होइन, हामीलाई थाहा छ नि। सुन्नुहोस् त, गृहमन्त्री रमेश लेखक मार्फत गएको यो विधेयक हो। अहिले यो विधेयकमा कुरा भइराखेको छ र जाँदैछ। तपाईँलाई यो जानकारी छ कि छैन मन्त्रीज्यू?
तपाईँ सम्बन्धित मन्त्रीसँग कुरा गर्नु न।
अब सरकारको
मैले भनिसकेँ मलाई थाहा छैन। गृह मन्त्रालयले ल्याउँछ भने गृहमन्त्रीसँग कुरा गर्नुहोस्।
तपाईँ सुन्नुहोस् न मन्त्रीज्यू, तपाईँ कानुन न्याय तथा संसदीय मामिला मन्त्री, कानुन मन्त्री, कानुन बन्दैछ,
जुन दिन म कहाँ आउँछ त्यो दिन म तपाईँको जवाब दिन्छु।
आयो भने के गर्नुहुन्छ? तपाईँलाई स्वीकार गर्नुहुन्छ कि आफ्नो तर्फबाट विरोध गर्नुहुन्छ?
अब आयो भने त्यो कानुनको अध्ययन गर्छौँ हामी। जनताको पक्षमा रहेछ भने त्यो आउँछ कानुन। कुनै पनि मुलुकको पूर्व राष्ट्रपतिलाई कुनै सुविधा दिनु हुँदैन।
दिनुहुन्छ, मेरो प्रश्न नबुझ्नु भयो कि तपाईँले?
त्यो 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 देशको त्यो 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 कुरा त्यो कुरा देशको मर्यादाभित्र पर्छ कि पर्दैन?
दिनुहुन्छ, तर त्योभन्दा अगाडि सुन्नुहोस् न मन्त्रीज्यू, पर्छ।
तपाईँको राष्ट्रपति, तपाईँको पूर्व राष्ट्रपतिले कुनै सामान्य सुविधा उपभोग गर्छ भने त्यो देशको मर्यादा त्यस कारणले घट्छ कि बढ्छ?
अब सर एकजना बिरामी सिटामोल खान नपाएर मर्दै गर्दा राष्ट्रको मर्यादा कहाँ जान्छ सर?
तपाईँको पूर्व राष्ट्रपति कुरु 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 बस स्ट्यान्डमा पैदल। तपाईँ अतिरञ्जित, तपाईँ सुशीलजी, तपाईँ अतिरञ्जित बनाएर समाचार सम्प्रेषण गरिराख्नु भएको छ।
एकजना सुत्केरी अस्पताल पुग्न नपाउँदै, होइन, एकजना सुत्केरी अस्पताल जान नपाउँदै सडकमा मृत्युवरण गर्दा देशको मर्यादा कहाँ जान्छ मन्त्रीज्यू?
तपाईँ सुशीलजी, यस्तो कानुन अहिले आएको छैन। जुन बेला आउँछ त्यो बेला बहस गरौँला। यो अहिलेको अवस्थामा जुन कुरा आएकै छैन।
ल मन्त्रीज्यू, अन्तमा यसो गरौँ न है, पूर्व विशिष्टहरूलाई सुविधै दिनुहुन्न, मर्यादापूर्वक राख्नुहुन्न हामीले भनेका छैनौँ। त्यसो गर्नुभन्दा अगाडि हामीले के भनेका छौँ भने, हामीले ल सुन्नु न, पुरै प्रश्न सुन्नुहोस् न।
के भन्नुभएको छ तपाईँको यो कुराले? के समाचार सम्प्रेषण गरिरहेको
त्यो गर्नुभन्दा अगाडि सिटामोल खान नपाई मर्न पर्ने बाध्यताको अन्त्य गरौँ मुलुकमा। सुत्केरी महिला अस्पतालको मुख देख्न नपाई बाटैमा रगत बगाएर मर्नुपर्ने बाध्यताको अन्त्य गरौँ।
आम जनताको सबै समस्या समाधान गर्न,
त्योभन्दा पछाडि त्यो समस्या समाधान भइसकेपछि अनि पूर्व विशिष्टलाई राम्रोसँग राखौँ मन्त्रीज्यू, त्यसो गरौँ।
आम जनताको सबै समस्या, आम जनताको सबै समस्या समाधान गर्नको लागि चाहे स्वास्थ्य क्षेत्रको होस् चाहे अन्य क्षेत्रको होस्, सरकार कटिबद्ध छ, सरकार लागि परेको छ। सरकारले ल्याएको अहिले इन्सुरेन्सको व्यवस्था लगायतको यो स्वास्थ्य क्षेत्रमा गरिरहेको सुधारले जनताकै लागि त गरिरहेछ नि।
ल हुन्छ मन्त्रीज्यू,
जुन विषय उठान भएको छैन त्यो विषयमा तपाईँ अतिरञ्जित गरेर एउटा सिटामोलसँग तुलना गरेर यसरी समाचार सम्प्रेषण गरिराख्नु भएको छ। यो लोकतान्त्रिक व्यवस्थाको लागि पनि तपाईँहरूको यस्तो
यसरी हामी
समाचार सम्प्रेषण राम्रो कुरा होइन।
एकपक्षीय समाचार सम्प्रेषण गर्दैनौँ मन्त्रीज्यू। त्यसो हो भने तपाईँ गाउँ जानुभएको, तपाईँलाई खोजी खोजी तपाईँको भनाइ हामी राख्दैनथ्यौँ।
म गाउँको मान्छे हो।
होइन, तपाईँ गाउँ जाँदा पनि
तपाईँको गाउँ कति दिन, म आज पनि दिनभरि गाउँमा छु, आज पनि दिनभरि गाउँमा छु।
होइन, मेरो प्रश्न पुरा बुझ्नु भएन मन्त्रीज्यूले। तपाईँको मात्रै हामीले एकपक्षीय खबर सम्प्रेषण गर्ने भए तपाईँलाई खोजी खोजी यहाँ जोड्दैनथ्यौँ भन्ने हाम्रो भनाइ हो मन्त्रीज्यू। तपाईँले भन्नुभएको छ कानुन आयो भने पुनः कुराकानी गरौँला तपाईँसँग।
गभर्मेन्टले जुन कुरा उठान गरेको छैन, जुन कुरा सुरु गरेको छैन, जुन कुरामा छलफल सुरु गरेको छैन के गर्ने नगर्ने भन्ने बारेमा त्यस्तो अतिरञ्जित किसिमको समाचार सम्प्रेषण गर्दा यो समाचार क्षेत्रको चौथो अङ्गको लागि पनि राम्रो कुरा होइन।
आजको राष्ट्रिय दैनिकहरू यहाँले हेर्न भ्याउनु भएनछ मन्त्रीज्यूले।
म पनि गाउँको मान्छे हो, म आज दिनभरि गाउँमै छु। म
आजको राष्ट्रिय दैनिकहरू हेर्न छुटाउनु भएछ, गाउँमा हुनुहुँदो रहेछ यतिखेर। आज सामाजिक सञ्जालमा के कस्ता विषय उठान भइरहेको छ हेर्नु भ्याउनु भएनछ। आज आइरहेकै समाचारका आधारमा हामीले खबर तयार गरेका हौँ मन्त्रीज्यू।
समाचार मिडियामा आएको कतिपय कुरा सत्य हुन्छ, कतिपय कुरा असत्य हुन्छ।
त्यसमा अन्तमा भन्नुहोस् त, पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारले कानुन ल्याउन लागेको असत्य हो?
मेरो कुरा सुन्नुहोस्, यो विषयमा मलाई थाहा छैन।
असत्य हो मन्त्रीज्यू?
सम्बन्धित मन्त्रालयले ल्याएपछि त्यसपछि छलफल गरौँला, म कहाँ आएपछि छलफल गरौँला।
ल हुन्छ हुन्छ, हस्,
तर गभर्मेन्टले ल्याइहाले पनि यो कुनै आश्चर्यजनक विषय होइन।
हुन्छ हुन्छ मन्त्रीज्यू, तपाईँसँग यदि यो कानुन आयो भने त्यतिखेर पनि पुनः कुराकानी गरौँला। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानुन सरकार अहिले बनाउन लागिरहेको छैन, तथापि यो आयो भने पनि यो कुनै अनौठो होइन भन्नु भएको छ। हामीले चाहिँ अनौठो किन लागिरहेको छ भने पूर्व विशिष्टहरूलाई मर्यादापूर्वक राख्नुपर्छ राज्यले, तथापि त्यसो गर्नुभन्दा अगाडि एउटा सिटामोल खान नपाएर मर्नुपर्ने बाध्यता, अस्पतालको मुख देख्न नपाएर बाटैमा रगत बगाएर ज्यान गुमाउनु पर्ने सुत्केरीको अवस्थालाई प्राथमिकतामा राखौँ भन्ने मात्रै हाम्रो धारणा हो। त्यसो गर्नेछ यो सरकारले, यो व्यवस्थाले भन्ने अपेक्षा निरन्तरताको खबरदारी त हामी गरि नै रहनेछौँ। यतिखेर यो विषयमा कुराकानी गर्नका निमित्त वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार
आज आएका खबरहरू हेर्ने हो भने हुन त यो आजको मात्रै कुरा होइन, 2069 सालदेखिको कुरा हो। सरकार चाहिँ पूर्व विशिष्टहरूलाई कानुन बनाएर संस्थागत रूपमै सेवा सुविधा दिन खोजिरहेको छ। हुन त अहिले पनि मन्त्री परिषदबाट पारित गराएर पूर्व विशिष्टहरूले सेवा सुविधा लिइरहेका छन्, तथापि यसलाई संस्थागत रूप दिउँ भन्ने पहलमा सरकार लागिरहेको छ भन्ने खबर आइरहेको छ। भर्खर मैले कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियासँग कुराकानी गर्दा उहाँ अस्वीकार गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो यदि ल्यायो भने पनि त मर्यादापूर्वक राख्नु पर्यो नि त आफ्ना विशिष्टहरूलाई भन्ने उहाँको तर्क थियो। यहाँलाई चाहिँ के लाग्छ?
सुशीलजी, यो कस्तो कुरा हो भने मैले केही सुने कानुन मन्त्रीको, कानुन मन्त्रीको कुरा के हो, कसरी उहाँले जवाफ दिनुभएको छ र कसरी उहाँ भाग्नु भएको छ, म पछि आउँछु। प्रथमत यो विशिष्ट पदाधिकारीहरूलाई दिइने सुविधाको सम्बन्धमा यस पूर्व बनाइएका कानुनहरू छन्। कानुनहरू अनुसार नै पदासीन व्यक्तिहरूले पाउने सुविधाहरू कानुनले नै तोकिएको अवस्थामा, जस्तै उनीहरूको पारिश्रमिक सेवा शर्त सुविधा सम्बन्धी ऐनहरू जुन संवैधानिक निकायका पदाधिकारीहरूको बहालवालाहरूलाई है, त्यो आफ्नै ठाउँमा छ। र अहिले चर्चामा आएको जुन विशेष ऐन ल्याइँदैछ भन्ने कुरा हामीले सुन्नमा आएको छ, यो भनेको बहालवाला विशिष्ट श्रेणीका पदाधिकारीहरूले पाइराखेको सेवाभन्दा पनि पृथक, जसलाई कानुनले निर्धारण गर्न सकेको छैन। भलै यसलाई 73 सालदेखि ल्याउने प्रयासहरू भए, विधेयकहरू ल्याइयो, विधेयकहरूमा राष्ट्रपतिलाई के सुविधा दिने, प्रधानमन्त्रीलाई के सुविधा दिने, यो मन्त्री परिषदको अध्यक्षलाई, प्रधान न्यायाधीशलाई, सभामुखलाई, राष्ट्रिय सभाको उपाध्यक्षलाई के सुविधा दिने भन्ने कुराहरूको विधेयक नल्याइएको होइन।
हजुर।
थप रूपमा है बालवालाले जे जस्तो सुविधाहरू पहिला पाउँछ त्योभन्दा थप रूपमा पनि दिनका लागि विधेयकहरू ल्याइयो। यो विधेयक ल्याइसके पछाडि यसमा विरोध भयो, अदालतमा मुद्दाहरू परे। मुद्दा पर्दाखेरि हाम्रो सर्वोच्च अदालतले पनि के गरिदिएछ भने सुविधा त फेरि सुविधाभोगी त अदालत पनि हुने होला न्यायाधीशहरू होइन। अब यिनीहरूले कस्तो त्यति बेला आदेश गर्यो भने ऐन नबन्दासम्म त्यसो नगर्ने, त्यस्तो सुविधा नदिने, ऐन ल्याएर मात्रै सुविधा दिनुपर्छ भन्ने आदेशहरू यस पूर्व पनि नबनिसकेको होइन, नभइसकेको होइन। त्यसै अनुरूप हेर्ने हो भने त्यो 73 सालमै आएको विधेयक कानुन नबन्दा नबन्दैको अवस्थामा र सर्वोच्च अदालतले कानुन बनाएर मात्रै यस्तो सुविधाहरू दिन सकिन्छ अन्यथा मिल्दैन भन्दा भन्दैको अवस्थामा यहाँ एक दुईटा उदाहरणहरू म तपाईँहरूलाई दिन्छु। जस्तै म कानुन क्षेत्रको मान्छे भएको हुनाले म पहिला कानुनलाई नै प्राथमिकता दिन्छु र राज्य संयन्त्र मध्येमा वास्तवमा न्यायपालिका नै सबभन्दा महत्त्वपूर्ण संयन्त्र हो, जुन संयन्त्र धेरै गिजोलिएको र बिग्रिएको छ, जुन संयन्त्रभित्र ठुलो लुच्याइ भएको छ भनेर म एउटा अभियानमै लागिराखेको छु। समग्रमा सबै राज्य संयन्त्रमा नै त्यस्तो छ भनेर पनि मैले तपाईँहरूलाई के उदाहरण दिउँ भने प्रधान न्यायाधीशहरूले पाउने सुविधाहरू पनि कानुनले निर्धारित छ बहालवाला, होइन त। त्यही क्रममा यो सर्वोच्च अदालतमा कामु प्रधान न्यायाधीश भएर रहँदाखेरि दीपकराज जोशी, जसलाई कामुबाट प्रधान न्यायाधीश बनाइएन, उहाँ लामो समयसम्म कामु प्रधान न्यायाधीश रहनु हुँदाखेरि पनि उहाँलाई त्यो सुविधा दिएन। हेर्नुहोस् है, यो राज्यले आफ्ना गोजीका मान्छेहरूलाई कस्तो सुविधा दिन्छ, कस्तो किसिमको कार्ययोजना ल्याउँछ, सबै कुराहरू बुझ्नुपर्ने कुरा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, आम नागरिकहरूले। यहाँ के भयो भने दीपकराज जोशीलाई सुविधा दिएन। तपाईँलाई एउटा घतलाग्दो उदाहरण म दिन्छु। यही खड्गप्रसाद ओलीको पूर्व जुन झन्डै दुई तिहाईको सरकार थियो नि, दुई तिहाईको, त्यो प्रतिनिधि सभा विघटन हुँदाखेरि त्यो विघटनको विरुद्धमा परेको मुद्दामा भलै यो सर्वसम्मत सर्वोच्च अदालतको फैसला आयो, तर त्यहाँ भित्र धेरै किसिमको रसाकसी थियो, न्यायाधीशहरू विभक्त भएका थिए, पछि फैसलामा एकरूपता ल्याएको देखाइयो। त्यति बेला कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्थ्यो सम्माननीय दीपक कुमार कार्कीज्यू। दीपक कुमार कार्कीज्यू पनि कायम मुकायम नै रहनुभयो। उहाँलाई यो राजनीतिक दलका मान्छेहरूले आफ्नो स्वार्थ बस ल्याउन खोज्दा खोज्दै पनि प्रधान न्यायाधीशको पदमा बहाल गराउन सक्नु भएन। र उहाँको दाबी के रहँदै गरेको थियो भने मैले प्रयास नगरेको भए प्रतिनिधि सभाको विघटनको विरुद्धमा सर्वोच्च अदालत जान सक्ने अवस्था थिएन, त्यसकारण भनेर उहाँले आफ्नो लागि लबिङ गर्नुभयो र लबिङ गर्दाखेरि पनि प्रधान न्यायाधीश हुन नसकिसकेपछि कामु छँदाकै अवस्थामा उहाँलाई प्रधान न्यायाधीशको सेवा सुविधा दिने गरेर सरकारले निर्णय गरेर पठायो। यो निर्णयको कानुनी क्षेत्रमा घोर विरोध भयो। मैले लिड गरेको भ्रष्टाचार विरोधी अभियान, सत्य र न्यायको खोजी अभियानले पनि को तर्फबाट पनि हामीले फेसबुक वालहरूमा लेख्यौँ, सञ्जालहरूमा बोल्यौँ। नेपाल बारले पनि यसको विरोध गरे जस्तो गर्यो। तर प्रधान न्यायाधीशले पाउने सेवा सुविधा नै उहाँलाई दिइएको अवस्था छ अझै पनि यस्तो गरिन्छ। अब अहिले भएको यो के हो भनेदेखि नि, सबै तपाईँको मिडिया मार्फत सबै नेपाली नागरिकहरूलाई मैले सुसूचित गराउनु पर्ने कुरा के हो भने, यो पूर्व विशिष्ट श्रेणीका मान्छेहरू जो पूर्व राष्ट्रपति भन्नुहोस्, प्रधानमन्त्रीहरू भन्नुहोस् वा मन्त्रीहरू भन्नुहोस्, उपराष्ट्रपति भन्नुहोस्, सभामुखहरू भन्नुहोस्, अहिले सरसर्ती हेर्दाखेरि के देखिन्छ भने पूर्व राष्ट्रपति रामवरण यादवजीलाई उहाँलाई घर भाडामा दिइएको छ, उहाँले भाडा तिर्नु पर्दैन, उहाँको सुविधा मन्त्री सरहको हुन्छ। र त्यसपछि विद्यादेवी भण्डारीज्यूलाई त जग्गा नै किनेर यो बुढानीलकण्ठ भङ्गालतिर कता हो, उहाँलाई घर नै बनाइएको छ र उहाँहरूलाई सेवा सुविधा सेनाका जवानहरू राखेर बर्गेल्ती जवानहरू दिएर त्यो सुविधा दिएको छ। र अहिलेका मन्त्रीहरूले समेत घर घरमा प्रहरी वा सेनाहरू राख्ने गरेको हामीले सुनेका छौँ। यो हामीले खोज्दैछौँ, यो के कस्तो भएको हो, यो देखिने कुरा हो र नेपालीहरूले बुझ्नुपर्ने कुरा हो। सेवा सुविधाको हकमा कुरा गर्दाखेरि अहिलेलाई के भएको हो भने नि, यो हामीले पहिलेदेखि नै भन्दै आएका हौँ कि राजनीतिका आदर्श र धर्ममा रहेन। राजनीतिकर्मीहरूले राजनीतिलाई पेसा बनाए, पेसा मात्रै बनाएनन्, लुट्ने साधन बनायो र त्यो साधन गणतन्त्र भन्ने एउटा राज्य प्रणालीलाई नै, राजनीतिक प्रणालीलाई नै त्यस्तो बनाइयो। त्यो बनाइसकेपछि अहिले गणतन्त्रको रूपमा छ वा लुटतन्त्रको रूपमा छ देशमा। अहिले भर्खरै के कस्तो किसिमको क्रिया प्रतिक्रियाहरू आम नागरिकहरूबाट सडकमा आउने गरिराखेको छ, यसबाट प्रमाणित
ल श्रेष्ठजी, अब अहिले योभन्दा अगाडि नै विभिन्न तरिकाबाट सेवा सुविधा लिइरहेका हुन्, अहिले पनि लिइरहेका छन्। यसलाई कानुनै बनाएर संस्थागत रूपमा दिने तयारी सरकारले गरिरहेको भन्ने विषय छ। यसो गर्नु ठिक कि अहिले जे जस्तो छ चलिरहेको छ? अहिले यहाँले उदाहरण दिएर भन्नुभयो, पहुँच हुनेले पाइरहेको छ, आफूलाई मनपर्ने प्रियलाई दिइएको छ, आफ्नो विरुद्धमा काम गर्नेलाई रोकिएको छ। यो ढङ्गबाट आफ्नो निजी सम्पत्ति जस्तो, निजी सम्पत्तिमा त प्राकृतिक न्यायको सिद्धान्त लागू होला, राज्यकोष दुरुपयोग गरिरहेका छन् संस्था सञ्चालकहरूले थिए, अहिले पनि गरिरहेका छन् भने अब संस्थागत रूपमा कानुनै बनाएर यो पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिनु ठिक कि के गर्नु उचित त?
एकदमै अनुचित काम हो। राज्यको अवस्था के छ त्यसलाई हेर्नुपर्छ। एउटा कल्याणकारी राज्यको अवधारणा लिएको सरकार हो भने कानुनको सुशासन आदि इत्यादिको व्यवस्था हुनुपर्नेमा यो सरकार आफैमा आफैले बनाएको कानुन र संविधान उल्लङ्घन गरेर दण्डहीनतामा आफ्नो आयु बढाइराखेको सरकार हो यो। हामीले कैयौँ सर्वोच्च अदालतमा परेका मुद्दा मामिलाहरू लडेर, कैयौँ पदाधिकारीहरूले गर्न नहुने काम कुराहरू गरेर राष्ट्रपतिले कृत्य विधेयक ल्याउने हो, अनि प्रधानमन्त्रीले जग्गा अनुदान लिने मुद्दा परेको आफ्नो आफैले मुद्दा चलाएको, जसको विरुद्ध मुद्दा चलाएको छ उसै झगडियाबाट विशेष अदालतले अपराधी घोषित गरिसकेको मान्छेहरूबाट जग्गा दान लिने, त्यो दान लिएको जग्गामा मुद्दा पर्दाखेरि अदालतले त्यसलाई ठिक हो भन्ने, किनभने न्यायाधीशहरू त यिनीकै गोजीबाट के अरे नियुक्त भएका छन् नि प्राय न्यायाधीशहरू। त्यसकारण मैले भन्ने गरेको छु, हाम्रो अभियानले भन्ने गरेको छ कि अदालत राजनीतिक कब्जामा गएको छ। र जहाँसम्म तपाईँले प्रश्न गर्नुभएको छ यो ठिक हो कि बेठिक हो भनेर, देशमा स्कुल पढ्ने विद्यार्थीहरूले पाठ्यपुस्तक पाउन सक्दैनन् सबै ठाउँहरूमा, दुर्गम ठाउँहरूमा। स्कुलमा जाँदाखेरि तुइन चढेर वा मोटरको टायरमा बसेर नदी पार गरेर जानुपर्छ। पाठ्यशालाहरू प्रशस्त छैनन् र स्वास्थ्यशालाहरू पनि छैनन्। यस्तो अवस्थामा सुविधा भोगी यस्तो कानुन ल्याइन खोज्नु भनेको हामीले पहिलेदेखि भनेका थियौँ, यो सरकार आफैमा यो माफिया नियन्त्रित सरकार हो, यसले राज्यको यसले जनकल्याणकारी काम कुराहरू केही गर्न सकेको अवस्था छैन, होइन।
तर एकै दुईटा प्रश्न उठ्यो श्रेष्ठजी, दुईटा प्रश्न।
अहिले कानुन मन्त्रीको
एउटा चाहिँ अघि कानुन मन्त्री भन्दै हुनुहुन्थ्यो कुन चाहिँ मुलुक छैन कि आफ्नो पूर्व विशिष्टहरूलाई मर्यादापूर्वक राखेको नहोस्, उहाँ भन्दै हुनुहुन्थ्यो,
मैले सुनेको छु कानुन मन्त्रीको बडा उद्वेग लाग्दो,
एउटा त्यो प्रश्न। अर्को चाहिँ अहिले पनि अनौपचारिक ढङ्गबाट मन्त्री परिषदबाट गरेर हो कि अथवा पहुँच लगाएर सेवा सुविधा लिइरहेका छन्, यसलाई कानुनबाट संस्थागत गर्न खोजिएको त हो नि।
भन्ने विषय आयो। यो दुईटै विषयमा समय छोटो छ, छोटो छोटो भनिदिनुहोस् न।
यस्तो सुविधाहरू कानुन बमोजिम पाइएकै छ। जस्तै अहिले मैले भने नि बाहलवालाहरूले पाउँछन्, त्यो अर्कै कुरा हो, हामीले यहीँबाट पनि दिइराखेको अवस्था छ। त्यो सुविधाहरू पाउन लायक छन् कि छैनन्, यिनीहरूले जनताको पक्षमा, राष्ट्रको पक्षमा के काम गरेका छन् वा आफ्नो आफ्नो भलो हुने, हित हुने गरिकन राज्य दोहन गरेका छन्, त्यो विषयतिर नजाउँ। त्यो हामी अभियानमै लडिराखेका छौँ, त्यतातिर नजाउँ। यो बाहिरको मुलुकलाई हेर्ने हो भने पनि इभन अमेरिकातिर पनि यसरी यस्तो सुविधाहरू राष्ट्रपतिसम्मले केही सुविधा पाउने हुन्छ, तर सामान्य मन्त्रीहरूले एकैचोटि जे जस्तो किसिमको अनुदान आदि इत्यादि पेन्सनको कुरा पाउने हो, त्यहाँभन्दा अरू पाउने अवस्था हुँदैन। यहाँ त के हुन्छ भने जस्तै मैले आज हिजो मात्रै पनि लेखेको थिएँ कि सुविधाहरू यसरी दिइएका छन् कि त्यो सुविधाहरू हेर्दाखेरि नै यिनीहरू राज्य र जनताका लागि आएका होइनन्। राज्य र जनताहरूलाई थिचोमिचो गर्न, अहमता देखाउन, यिनीहरूले आफ्नो मपाइत्व देखाउनका लागि आफ्नो पदीय हैसियतमा आउने र त्यसअनुसारको काम व्यवहार गर्ने देखिन्छ भनेर हामीले त सार्वजनिक रूपमा बोल्दै आइराखेको कुरा हो। यहाँ अहिले भएको के हो भने तपाईँहरूले बुझ्नुपर्छ, आम नेपाली नागरिकहरूले बुझ्नुपर्ने कुरा के हो भने यो पूर्व राष्ट्राध्यक्ष, पूर्व प्रधानमन्त्री वा मन्त्रीहरूले जे जस्तो सुविधाहरू लिइराखेका छन्, प्रधान न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरूले सेवा, गाडी सुविधा अनि त्यसको इन्धन सुविधा आदि इत्यादि, यो गाडी यो एकदमै विलासिताका गाडीहरू, करोडौँ पर्ने गाडीहरू यिनीहरूले प्रयोग गरिराखेको छ। यो प्रयोग फिर्ता जान नपाओस् भनेर राजनीतिमा परिवर्तन हुने सङ्केत देखा परिराखेको छ। नेपाली जनताहरूले यो गणतन्त्र नामको लुटतन्त्रलाई हटाउँदैछ, फाल्दैछ। त्यसकारण कानुनकै आधारमा भए पनि जाते जाते जाँदा जाँदैको समयमा कानुनै बनाएर भए पनि हामीले पाइराखेका सुविधाहरू हामीबाट नखोसिउन्, हामीले यसलाई निरन्तरता दिन सकियोस् भन्ने मान्यतामा एकदमै त्यो लघुतावासबाट ग्रस्त भएर यिनीहरूले यो काम गर्न खोजेको स्पष्ट देखिन्छ। त्यसकारण हामी त भन्दैछौँ के हो भनेदेखि अब नेपाली जनताले बुझ्नु पर्यो नि।
हजुर
अब त हामीलाई पहिल्यैदेखि थाहा थियो, जब यिनीहरूले राजनीतिक धर्महरू नासे र गर्ने नहुने गठबन्धन आदि इत्यादि सरकारहरू चलाए, त्यसबाट नै हामीले यो अभियान चलाएर बसेको हो।
हजुर हुन्छ।
अब नेपाली जनताहरूले बुझ्नुपर्छ यिनीहरूको नैतिकता के हो, यिनीहरूले के गरिराखेका छन्।
ल हुन्छ हुन्छ श्रेष्ठजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यसकारण हस् हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ। यतिखेर हामी पूर्व विशिष्टलाई सरकारले आजीवन सुविधा दिने कानुन ल्याउँदैछ भन्ने सन्दर्भमा कुराकानी गर्दैथ्यौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मिति 2081 11/25 गतेदेखि लागू हुने गरी काठमाडौँका विभिन्न संवेदनशील स्थानमा निषेधाज्ञा जारी गरेको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 को ख बमोजिम भन्दै जिल्ला प्रशासन कार्यालयले शीतल निवास, राष्ट्रपति कार्यालय, महाराजगञ्ज क्षेत्रको उत्तर पूर्वतर्फ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान अगाडिको चोकसम्म, पूर्व दक्षिणतर्फ सामाकोशी जाने मोडदेखि 100 मिटर दक्षिणसम्म र दक्षिण पश्चिमतर्फ सामाकोशी जाने मोडदेखि सामाकोशी खोलासम्म निषेधाज्ञा जारी गरेको छ। र त्यसबाहेक उपराष्ट्रपति कार्यालय लैनचौर क्षेत्र, जसलाई हरित गृह भन्न थालिएको छ, केशरमल चोकदेखि लैनचौर मोड हुँदै मल्ल होटलको सिमानासम्म, त्यसैगरी सिंहदरबार क्षेत्र भद्रकाली मन्दिर तीनकुनी आइल्यान्डको पूर्वी कुनादेखि पूर्वतर्फ सिंहदरबार मूल गेटसम्म र सिंहदरबार मूल गेट अगाडिदेखि उत्तरतर्फ पद्मदेव माविको मोडसम्म निषेधाज्ञा जारी गरेको छ। विशेषतः केही दिन अगाडि पूर्व राजाको समर्थन र स्वागतमा देखिएको जुलुसलाई नियन्त्रण गर्नका निमित्त अथवा त्यस्ता सम्भावित जुलुस अन्त भइहाल्यो भने कसरी पूर्व अथवा विशिष्टहरूको यो निवास र उनीहरूलाई सुरक्षित गर्ने होला भन्ने चिन्ता यहाँ देखिएको छ। तर देशको संविधान र कानुन अनुसार देश जनताको नागरिकको एउटा नैसर्गिक अधिकार हो। निर्भीक भएर निष्फिक्री भएर आफ्नो आवतजावत गर्न पाउने अथवा हिँडडुल गर्न पाउने अधिकारमाथि कतै बन्देज लगाइने हो कि कतै त्यस्ता खालका अधिकारको हनन हुने हो कि भन्ने खालका कुराहरू पनि आएका छन्। र विशेष गरी अझ कतिपय कोणबाट त निषेधाज्ञा लगाएर प्रहरीको ब्यारिकेड लगाएर गणतन्त्रलाई जोगाउन खोजियो, गणतन्त्रको सरकार कति धेरै डराएको हो यो भन्ने खालका कोणबाट पनि प्रश्न उठिरहेका छन्। र यो बारेमा निषेधाज्ञाका सम्बन्धमा हाम्रा खबरदाता पारस श्रेष्ठले तयार पारेको यो स्थलगत श्रव्य दृश्य सामग्री सर्वप्रथम हामी हाम्रा दर्शकहरूको लागि राख्न चाहन्छौँ।
पछिल्लो समय काठमाडौँका विभिन्न 6 स्थानमा काठमाडौँ जिल्ला प्रशासनले 2 महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारीसँगै बानेश्वरमा रहेको संसद भवन क्षेत्र, सिंहदरबार क्षेत्र, प्रधानमन्त्री निवास बालुवाटार क्षेत्र, शीतल निवास क्षेत्र लगायतका विभिन्न स्थानमा 5 जना भन्दा बढी व्यक्तिहरू उपस्थित भएर र्याली, धरना, विरोध सभा लगायतका कार्यक्रमहरू गर्नका लागि निषेध गरिएको छ। यो सँगै कतिपयले यसको विरोध समेत जनाएका छन् भने कतिपयले यो सामान्य रहेको पनि तर्क गर्दै आएका छन्। राजतन्त्रमा बोल्न पाइँदैन भनेर गणतन्त्र ल्याएको, तर जनताले नै गणतन्त्रमा आफ्ना अभिव्यक्ति तथा सरकारप्रतिका वितृष्णा असन्तुष्टिहरू व्यक्त गर्न खोज्दा विभिन्न ठाउँमा अथवा सम्बन्धित ठाउँमा निषेधाज्ञा जारी गरेको र जनताको बोलीलाई लगाम लगाउन लागेको कतिपयले आरोप समेत लगाएका छन्।
निषेधाज्ञा लगाएर देशमा चाहिँ के भनेदेखि जनताहरूलाई आतङ्क मचाउने, यो एउटा आतङ्क मचाएको जस्तो मलाई त त्यस्तो पो लागिरहेछ। किनभनेदेखि सरकारले चाहिँ के भने त्यस्तो किसिमको जनताहरूलाई चाहिँ के भने त्यहाँ ठाउँ ठाउँमा विरोध सभा गर्न नदिने, चाहिँ आन्दोलन गर्न नदिने, धरना गर्न नदिने, यो त एकदमै चाहिँ के भनेदेखि यो त हुँदै भएन। एकदमै चाहिँ के भनेदेखि यो एकदमै यो के भन्नु त्यसलाई चाहिँ के भनेदेखि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो किसिमको प्रवृत्ति सरकारले त्यो गर्न चाहिँ एकदम राम्रो होइन जस्तो लागिरहेछ। किन भोलि गएर चाहिँ के भनेदेखि सरकारै पतन भएर जाने हो कि है, अब त्यस्तो पनि हुनसक्छ भन्ने चाहिँ मैले त्यस्तो उसको तानाशाह प्रवृत्ति हेर्दाखेरि चाहिँ त्यस्तो हुनसक्छ भन्ने कुरा चाहिँ त्यो लागिरहेछ।
यो त निश्चितै कुरा हो। फेरि ज्ञानेन्द्र सरकारको आन्दोलन योभन्दा ठुलो रूपमा आउँछ। त्यसै कारण यो सरकारले अहिले यस्तो यस्तो ठाउँलाई निषेधाज्ञा घोषित गरिरहेछ, गर्न खोजिरहेछ। यो तर हामी मान्दैन, हाम्रो यो देशको जनता मान्दैन। कुनै भी शर्तमा यो सरकारको शर्तलाई हाम्रो जनता मान्दैन। यो जनता पूर्ण रूपमा बुझिरहेछ, यो आफ्नो सात पुस्ताको लागि धन कमाइरहेछ यो नेताहरू। यो हामी यो देशमा यो जनता चल्न दिँदैन, अब हिँड्न दिँदैन यो यसलाई।
कतिपयले निषेधाज्ञा जारी गर्नुको कारण 2081 साल फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका निमित्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन रूपमा जनलहर देखिएको थियो त्यो व्यवस्थाप्रति र दल तथा नेतृत्वप्रतिको असन्तुष्टिका कारण देखिएको र त्यसले ठुलो रूप लिन सक्ने र त्यसलाई आकलन गरेर सरकार तथा सम्बन्धित निकायले निषेधाज्ञा जारी गरेको कतिपयको विश्लेषण रहेको छ।
अब यो एउटा हेर्नुहोस् चाहिँ नि उनीहरू चाहिँ नि डराएर उनीहरू चाहिँ नि त्यो चाहिँ नि के अरे कट्टुमा मुतिसकेको अवस्था छ। अब यो चाहिँ नि के अरे यो गणतन्त्र नै ढलिसकेको अवस्था र तैपनि उनीहरू फ्याउ फ्याउ कराइरहेका छन्। अब बिस्तारै यो कुराहरू उनीहरूले नै चाहिँ उहाँहरूले नै चाहिँ के अरे यो तोड्नुहुन्छ, किनभने यो अब व्यवस्था गइसक्यो, अब हामीले केही गर्न सकिँदैनौँ भन्ने कुरो अब एक हप्तापछि उहाँहरूले धेरै कुराहरू बुझ्न थाल्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ भोलि चाहिँ एक हप्तापछि खुला पनि हुन्छ। यदि खुला भएन भने निषेध चाहिँ नि ऊ मात्रै होइन, यहाँ चाहिँ नि सिंहदरबार पनि जनता पस्छ, राष्ट्रपतिको भवनमा पनि पस्छ, प्रधानमन्त्रीको चाहिँ निवासमा पनि जनता पस्छ। अब चाहिँ जनतालाई कसैले रोकेर रोक्ने अवस्था छैन। यो देश नै राज संस्थाको चाहिँ नि माहौलमा चाहिँ नि एकोहोरो चाहिँ गइसक्यो। अहिले के अरे नेपालको चाहिँ नि धरती आकाश सबैमा चाहिँ नि राज संस्थामय भइसकेको अवस्था छ। त्यसले गर्दा कुनै अस्त्र शस्त्रले रोक्ने अवस्थै छैन। र चाहिँ यो निषेधाज्ञा चाहिँ गरे त चाहिँ तैपनि चाहिँ हामीले लुट्न फेरि पाइरहन्छौँ कि भनेर अब त्यो चाहिँ के अरे कुनै जन्तुको उसमा गाडिएको किर्नाले त्यसै छोड्दैन क्या।
जस्तो कि अहिले राज्यले फेसबुकदेखि लिएर चाहिँ नि विभिन्न किसिमको चाहिँ नि यो सञ्चार माध्यममा अब सरकारको विरुद्धमा, सरकारले गरेका क्रियाकलापको विरुद्धमा विरोध गर्न पाउँदैन भनेर जुन अध्यादेशहरू ल्याएर जनताको मुख थुन्न खोजिरहेको छ। फेरि अस्ति 25 गतेदेखि त जुन उभार आयो नि, त्यसपछि त्यसलाई नियन्त्रण गर्नलाई झन् राज्यले चाहिँ अहिले टडाडुक्राका साथ लागिरहेको छ। यसले के देखाउँछ भनेर भन्दाखेरि अहिलेको शासकहरू राणा शासनलाई पनि एउटा चाहिँ माठ गर्ने किसिमबाट त्यो निरङ्कुशतातर्फ जाने सङ्केत हो त्यो चाहिँ। त्यसो हुनाले हामी नेपाली जनतालाई अहिले 21औँ शताब्दीमा कुनै पनि प्रकारको निरङ्कुशता हामी सहने पक्षमा हामी छैनौँ। एक न एक दिन चाहिँ नि यो सरकारले गरेका क्रियाकलापहरूको जनताले आफसे आफै प्रतिवाद गर्छन् र यिनीहरू बाध्य भएर चाहिँ नि सरकार छोड्न परिस्थिति आइसकेको छ। हामी अझ पनि शान्तिपूर्ण रूपबाट सत्ताले हाम्रो ध्यान आकर्षित गरोस् र शान्तिपूर्ण ढङ्गबाट विन विन भनौँ न, सरकार पनि विन होस्, हामी जनता पनि विन होस् भनेर हामी ध्यानाकर्षण गरिरहेका छौँ। तर त्यसको मतलब के भन्दाखेरि हामी केही पनि होइनौँ, हामी यो भुइँ मान्छे हौँ, हामीसँग केही पनि छैन, त्यो चाहिँ नि होइन। एकजना व्यक्तिले पनि राष्ट्रको लागि, देशको लागि, जनताको लागि केही गरौँ भन्ने भावना राखेर नै मागकर्ताहरू यहाँ बसेका हुन् नि त।
माइतीघर मण्डला आम नागरिकले आफूमाथि भएको अन्याय र सरकारप्रति भएको असन्तुष्टि लगायतका विभिन्न विषयहरूमा विरोध गर्ने गर्छन् यहाँ आएर, र आफ्ना पीड मर्काहरूलाई पनि यहाँबाट सरकारलाई घचघच्याउँछन् र ध्यानाकर्षण गराउन यो थलोमा आउँछन्। तर पछिल्लो समय माइतीघर मण्डला फागुन 25 गतेदेखि सुनसान छ। त्यो दिनदेखि चाहिँ सरकारले अर्थात् काठमाडौँ जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरिसके पछाडि 2 महिनाका लागि फागुन 25 गतेदेखि यो ठाउँ सुनसान छ। यसले गर्दा आम नागरिकले निषेधाज्ञा जारी भए पछाडि निषेधाज्ञा तोकिएको ठाउँमा समेत बिरामी पर्दा एम्बुलेन्स जाँदा समेत ब्यारिकेडहरू राखेर नेपाल प्रहरी लगायतले अवरोध गरेको पनि हामीले केही समय अगाडि देखेका थियौँ। यस्तै सरकारप्रति वितृष्णा अथवा यो व्यवस्थाप्रति वितृष्णा, दलहरूप्रति वितृष्णा, नेतृत्वप्रति वितृष्णा भए पछाडि जनताले यस ठाउँबाट अर्थात् उनीहरूप्रति भएको अन्यायलाई न्याय माग्नका लागि सरकारलाई घचघचाउने ठाउँ, सम्बन्धित ठाउँलाई घचघचाउने ठाउँका रूपमा माइतीघर मण्डलालाई लिइन्थ्यो। तर पछिल्लो समय यहाँका विभिन्न ठाउँहरूमा निषेधाज्ञा जारी गरेसँगै यहाँ पीडितहरू पनि आफ्ना पीड मर्का र आफूमाथि भएको अन्यायको विषयमा आवाज उठाउन पाइरहेका छैनन्। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ भारत श्रेष्ठ, काठमाडौँ।
दर्शकवृन्द, स्थलगत श्रव्य दृश्य सामग्रीमा केही प्रतिनिधिमूलक आवाज हामीले सुन्यौँ, जहाँ यो निषेधाज्ञालाई उहाँहरूले आतङ्क मचायो प्रशासनले भनिरहेका छन्। र यस्तो खालको परिस्थितिमा किन पुग्यो? जनताको आवाज लोकतन्त्रमा सुन्नुपर्छ, आवाजलाई दबाएर होइन, ब्यारिकेडभित्रबाट शासन गर्ने होइन कि जनताको बिचबाट जनताको आवाज सुनेर उनीहरूको मनोभावना बुझेर शासन गर्नेलाई लोकतन्त्र भनिन्छ। र लोकतन्त्रमा हरेक खालका असन्तुष्टिहरू राजनीतिक सैद्धान्तिक हिसाबबाट आफूभन्दा विमति राख्ने अथवा आफूभन्दा इतरका सिद्धान्त अथवा आवाजलाई पनि सुन्न सक्ने र हरेक सामाजिक असन्तुष्टिलाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गर्न लाग्नु नै लोकतन्त्र हो। र हरेक समाजमा उठेका यस्ता आवाजहरूलाई सही र लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गर्ने पहल यो सरकारले गर्नेछ, यो व्यवस्थाले गर्नेछ भन्ने हाम्रो अपेक्षा छ। राजावादीहरू अथवा राजाका समर्थकहरू, पूर्व राजाका समर्थकहरूले जे जस्तो आवाज उठाइरहेका छन्, उनीहरूले पनि यो राष्ट्रमा हित होला, हित हुनकै निमित्त, राम्रो गरौँ भन्नकै निमित्त, अहिले देखेका तमाम समस्यालाई समाधान गर्नु भन्नकै निमित्त गरेका होलान् भन्ने अपेक्षा सहित उनीहरूको आवाज सुनेर सही ढङ्गबाट त्यो आवाजलाई सम्बोधन गर्ने, लोकतान्त्रिक ढङ्गबाट आवाजलाई सम्बोधन गर्ने प्रयास गर्नेछ यो सरकारले भन्ने हामीलाई लाग्दछ। आफ्नो समर्थनमा भए पनि विपत्तिमा भए पनि सरकार भनेको अभिभावक हो र हरेक जनताको आवाज सुन्नुपर्छ, त्यो नै लोकतन्त्र हो। र दर्शकवृन्द, यतिखेर केही प्रतिनिधिमूलक आवाजले यो निषेधाज्ञालाई आतङ्क मचायो प्रशासनले भन्दै गर्दा राजनीतिक कोर्टबाट के हो त, यो परिस्थितिलाई के भनिन्छ, यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक राजेन्द्र चापागाई। राजेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
अब यति निकट इतिहास हेर्ने भने शासकहरू ब्यारिकेडभित्र लुकेर शासन गरेको तपाईँ हामी भोगेको, हेरेको, देखेको हो। अहिले त्यसको पुनरावृत्ति भए चाहिँ लाग्छ। हेर्नुहोस् त, यो निषेधाज्ञा जारी गरेर ब्यारिकेडहरू लगाएर के को डर हो जनतासँग, के को डर हो त्यो जुलुससँग, के हुन्छ? शासक भएपछि डर लाग्छ कि के हो यो?
अब प्रजातन्त्रमा बोल्न वाक स्वतन्त्रता जनताको अधिकारको कुरा हो। वाक स्वतन्त्रता हुने गर्दछ। समारोह, जुलुस, प्रदर्शन गर्ने पनि प्रजातान्त्रिक अधिकारभित्र नै पर्दछन्। असन्तुष्टिका आवाजहरू सरकारसँग माग राख्ने त्यो पनि जनताको अधिकारभित्रका कुरा पर्दछन्। र त्यस्तो बेलामा पनि केही केही ठाउँहरू, संवेदनशील ठाउँहरूमा सरकारले निषेधाज्ञा जारी गर्न सक्ने पनि फेरि संविधान अन्तर्गतकै अधिकारको कुरा हो। बोल्न पाउने पनि संविधान अन्तर्गतकै अधिकारको कुरा हो। वाक स्वतन्त्रता लोकतान्त्रिक संविधान अन्तर्गतकै अधिकारको कुरा हो भने संवेदनशील ठाउँहरूलाई सुरक्षा गर्नका लागि निषेधाज्ञा गर्नु पनि संविधानकै अधिकार भएको हुँदाखेरि केही संवेदनशील ठाउँहरूमा सरकारले निषेधाज्ञा जारी गरेको होला।
तर अहिलेको अवस्थामा ती ठाउँहरू
यसको राजनीतिक सङ्केत के हो? मलाई यहाँलाई अलिकति कानुनको कुरा गर्दा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 को क बमोजिम लगाएको हुँ भनेर भनेको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले, कानुन होला। मलाई राजनीतिक सङ्केत चाहिँ के हो भने ब्यारिकेडभित्र थुनिएर बस्नु पर्दा यो चाहिँ के हो?
अब एक्ज्याक्टली मैले त्यो भन्दैछु, यो मैले भन्दैछु कि यो गणतन्त्र गणतन्त्रात्मक मुलुक हो। यो हिजोको राजतन्त्रलाई फ्याँकेर गणतन्त्र स्थापना गरेका पनि 1.5 दशक बितिसकेका छन्। 1.5 दशकसम्म गणतन्त्र भइसकेको बेलामा अहिलेको अवस्थामा राजतन्त्र भन्ने शब्द सुनिन छोड्नु पर्ने हो। गणतन्त्रले यति राम्रो काम गरिदिनु पर्थ्यो कि राजतन्त्रलाई सम्झिन पर्ने अवस्था नै नआउनु पर्ने हो। किनकि राजतन्त्रले त देशलाई अगाडि लान सकेन, कालकोठरीमा देशलाई राख्यो, अन्धकारमा राख्यो, जानिएर वंशीय शासन चलायो र देशलाई प्रगतिमा लान सकेन। जनताका अधिकार कटौती भए, जनतालाई प्रजा होइन नागरिक भएर जिउनको लागि अधिकार प्रदत्त गर्ने, देशलाई विकास बाटोमा लाने र विकास र उन्नतिको बाटोमा अगाडि बढाउने भनेर नै जनता सडकमा उत्रिएका हुन् र गणतन्त्र आएको पनि 15 वर्ष भए। 15 वर्षसम्मको गणतन्त्रात्मक शासन प्रणालीमा देशले खुट्टा अगाडि सार्न, प्रगतिका पाइला अगाडि सार्न सकेन। र यो गणतन्त्रात्मक शासनमा जसले शासन गरे तिनीहरूले जनताले प्रत्याभूति गर्ने किसिमको, जनजीविकाले साँच्चै अनुभूति गर्ने किसिमको कुनै पनि कार्यक्रम ल्याउन सकेनन्। नसके पछाडि त्यो असन्तुष्टिको मास फेरि कतै यो पहिल्यै सिद्ध्याइएको, पहिल्यै संवैधानिक किसिमले समाप्त पारिएको राजतन्त्रप्रति आवाजहरू मुखरित भइरहेको यो अवस्था छ। र जहाँसम्म राजतन्त्रकोमा अस्तिको एउटा भिडको एउटा जमातको कुरा यहाँले गर्नुहुन्छ भनेदेखि त्यो सबै जमात राजा चाहिन्छ भन्ने नै हो भन्ने मलाई लाग्दैन। राजा चाहिन्छ भन्ने भन्दा पनि त्यो जमात भनेको वर्तमान दलगत राजनीतिको, गणतान्त्रिक दलगत राजनीतिबाट असन्तुष्ट जमात हो है भनेर एउटा चेतावनी, एउटा वार्निङको रूपमा त्यहाँ गएको मास हो भन्न सकिन्छ। त्यो सायद मलाई लाग्छ त्यही मास नै देखेर पनि सरकारले केही संवेदनशील ठाउँहरूमा निषेधाज्ञा जारी गरेको हुनुपर्छ।
मात्र यो कानुनी विषय भन्दा पनि राजनीतिक कोणबाट हेर्दा यतिखेर गणतन्त्र डराउन थाल्यो भन्छन् मानिसहरू, ब्यारिकेडभित्र थुनिएर कति दिन बस्ला यो पनि भन्न थाले मानिसहरू, त्यो स्थिति हो।
यो के छ भन्दाखेरि, यो चाहिँ के छ भन्दाखेरि गणतन्त्रको जग कति बलियो छ भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ। गणतन्त्र स्थापना त गरियो, कुनै ब्लड सेट बिना नै गणतन्त्रको स्थापना गरियो, यो करिब करिब विश्वको लागि पनि एउटा उदाहरण हो। कुनै ब्लड सेट रक्तपात हुन पाएन, सिधै कानुनी किसिमले गणतन्त्र स्थापना भयो। तर गणतन्त्र स्थापना गर्दाखेरि राजतन्त्रका अवशेषहरू सबै निर्मूल पारेर गरिएको गरिएन भन्ने कुरा पनि एउटा हो। राजालाई मात्रै त्यहाँबाट दरबारबाट नारायणबाट लिएर गएर राजालाई अर्को ठाउँमा राख्यो, त्यति मात्रै नै भएको हो। तर गणतन्त्रको आधार स्तम्भ भनिएका पार्टीहरू, गणतन्त्रको सूत्रधार हुन् भन्ने पार्टी नेकपा माओवादी, नेकपा माओवादी गणतन्त्रको सूत्रधार हुँ भनेर भन्ने पार्टी पनि अहिले जिउँदै छँदैछ। र गणतन्त्रात्मक राज्य प्रणालीमा चाहिँ शासन गरेर बसेका यिनै विश्व त यिनै तिनवटा पार्टी हुन्, माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस हुन्। अब गणतन्त्रकै बेलामा पनि नेपाली कङ्ग्रेसले बेबी किङको कन्सेप्ट पनि ल्याएको हो। यहाँलाई यो कुरो हामीले बिर्सनु हुँदैन। त्यो कङ्ग्रेस जसले गणतन्त्रको अहिले सम्वाहक बनेको छ, गणतन्त्रलाई को एउटा आधार स्तम्भ बनेको एउटा पार्टी नेपाली काङ्ग्रेस पनि हो, जसले बेबी किङको कन्सेप्ट पनि ल्याएको थियो भने अहिले वर्तमान अवस्थामा राजाले चलखेल गरिरहेको बेलामा, राजाले विभिन्न मठ मन्दिर भेट्दै जनताहरूलाई चाहिँ उचाल्दै गरिरहेको बेलामा त्यही पार्टीभित्रका एउटा होनहार, एउटा शक्तिशाली नेता कोइराला समूहले राजतन्त्रप्रति एउटा नरम भाव राखेको त हामीले सार्वजनिक सुनेका पनि छौँ।
हो ल हो हो राजेशजी, समय छोटिँदै गएको छ।
यसले के देखाउँछ भन्दा
तपाईँलाई सोध्न मन लागेको छ, यो शासकहरूको मनोविज्ञान के हुँदो रहेछ? बन्दुक बोकेका व्यक्तिहरू वरिपरि लगाएर अथवा सुरक्षा लिएर हिँडेपछि झन् बढी डर लाग्दो रहेछ कि यो परिस्थिति नेपालले पहिला पनि भोग्या हो नि त होइन? कुनै समय द्वन्द्वको कालमा हेर्ने हो भने प्रत्येक ठाउँमा लगभग देशभित्रै एउटा अर्को जेल, देशै पुरै एउटा जेल जस्तो जनता हरेक ठाउँमा सुरक्षा जाँचमा पर्नुपर्ने, हरेक ठाउँमा अपमान बेहोर्नुपर्ने परिस्थिति थियो। जसले सत्ता लिन्छ र त्यसको विरोध हुन थालेपछि सत्ताधारीहरू चाहिँ अति नै त्राहिमाम भएको अवस्था देख्छौँ। अहिले पनि गणतन्त्रका यी मानिसहरू, यो सत्ताधारीहरू चाहिँ सिंहदरबारदेखि हरित गृहसम्म, शीतल निवासदेखि चाहिँ सबै ठाउँमा जो विशिष्ट व्यक्तिहरू बस्नुहुन्छ उनीहरूको जुन सुरक्षा प्रदान गर्न थालिएछ, यो भनेको के गणतन्त्रको जग कमजोर भयो, यिनीहरू डराए अब भन्ने हो, त्यो सङ्केत हो? अन्तमा भनिदिनुहोस् त।
त्यो त प्रष्टै छ, त्यही कुरा नै म भन्दै थिएँ। जबकि गणतन्त्रको जग चाहिँ कमजोर भएकै कारणले डराएको त जरुर हो, यो त प्रष्टै देखिने कुरा हो। त कमजोर हुनुमा पनि मैले भनिरहेको छु कि नेपाली काङ्ग्रेसका शक्तिशाली नेता शेखर कोइराला फेरि प्रष्टै राजाप्रति नरम दृष्टिकोण राखेर बोलिरहेको अवस्था छ एकातिर भने, अर्कोतिर माओवादी जसले सूत्रधार गणतन्त्रको भन्छ, गणतन्त्रको सूत्रधार भनेको माओवादी पनि यो राजतन्त्र भनेको हिन्दू धर्मसँग जोडिएको चिज हो। किनभने हामीले हिन्दू धर्मको संस्कार अनुसार खाना खानुभन्दा अगाडि भूपत्ता स भुवनपत्ता स्वाहा भनेर पहिला राजालाई अन्न चढाएर अनि मात्र आफूले मुखमा लानुपर्छ भन्ने मान्यताबाट यो अनुश्री कृष्णले विष्णुको अवतार मानिएर राजा हिन्दू धर्मसँग गाँसिएको छ। त्यो हिन्दू धर्मसँग राजा गाँसिएका कारणले पनि भारतमा पटक पटक कहिले पाहुनाको रूपमा कहिले के को रूपमा उनलाई निमन्त्रणा गरिन्छ र भाजपाले राजालाई केन्द्रबिन्दुमा राखेको छ। अब हिन्दू धर्मसँग गाँसिएको राजा छ भनेदेखि हाम्रा मार्क्सवादी पूर्व प्रधानमन्त्री मार्क्सवादी सशस्त्र सङ्घर्ष गरेर आएका 10 वर्षसम्म धर्म अफिम हो भनेर नारा भजाएर आएका हैन, ती पूर्व प्रधानमन्त्रीले भारतमा गएर महाकालेश्वरमा चाहिँ गेरु वस्त्र पहिनेको पनि हामीले देखेका होइन र।
हजुर हजुर, हुन्छ, हस्, हुन्छ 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 राजेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यो पनि
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विशेषज्ञ राजेन्द्र चापागाई। यस्तो निषेधाज्ञा हिजोका शासकहरूले पनि लगाएको देखिएको हो। निकट इतिहासमा त्यो नेपाली जनताले धेरै बेहोरेको हो। अहिले पनि केवल गणतन्त्र निषेधाज्ञाबाट यी विशिष्ट व्यक्तिहरूलाई जोगाउँदैमा जोगिन्छ भन्ने कसैलाई दिवा सपना छ भने त्यसरी होइन कि आवाज सडकमा उठेका हरेक आवाजलाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गर्ने पहल गर्नुलाई नै लोकतन्त्र भनिन्छ। समाजका तमाम असन्तुष्टि र सामाजिक अन्यायहरूलाई, सामाजिक असन्तुष्टिहरूलाई लोकतान्त्रिक विधि प्रक्रियाबाट समाधान खोज्नका निमित्त यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले पहल गर्नेछ भन्ने हाम्रो अपेक्षा छ र त्यही अनुसार खबरदारी निरन्तर गर्ने नै छौँ एबी न्युज पहल मार्फत। एबी न्युज पहलको आजको यो श्रृङ्खलाको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।